शुक्ल एकादशी व्रत कथाको श्रवण गर्न गइरहेका छौँ। सम्पूर्ण भक्तजनहरू हातमा पुष्प लिएर नमन गर्नुहोला। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अविरलमदजलनिवहं भ्रमरकुलानिका सेवितकपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयं विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। अथ फाल्गुण शुक्ल एकादशी कथा। मान्धात उवाच। वद ब्रह्मन् महाभाग येन श्रेयो भवेन्मम ईदृग्व्रतं ब्रह्मयोने तेनुकम्पास्ति चेन्मयि। वसिष्ठ उवाच। सरहस्यं सेतिहासं व्रतानां व्रतमुत्तमं कथयाम्यधुना तुभ्यं सर्वभूतफलप्रदम्। आमलक्याव्रतं राजन् महापातकनाशनं मोक्षदं सर्वलोकानां गोसहस्रफलप्रदम्। अत्रैवोदाहरामीम मितिहासं पुरातनं यथा मुक्तिमनुप्राप्तो व्याधो हिंसा समन्वितः। वैदिशं नाम नगरं हृष्टपुष्टजनाकुलं ब्राह्मणैः क्षत्रियैर्वैश्य शूद्रैश्च समलङ्कृतं रुचिरं नृपशार्दूल ब्रह्मघोषनिनादितं। न नास्ति को दुष्कृति कस्तस्मिन् पुरवरे सदा। तत्र सोमान्वये राजा विख्यातस्थ बिन्दुकः। राजा चैत्ररथो नाम धर्मात्मा सत्यसङ्गरः। नागायुतबलः श्रीमान् शास्त्रशास्त्रार्थपारगः। तस्मिन् शासति धर्मज्ञे धर्मात्मनि परं प्रभुः। कृपणो नैव कुत्रापि दृश्यते नैव निर्धनः। सुकालक्षममारोग्यं तस्मिन् राज्यं प्रशासति। विष्णुभक्तिरथा लोकास्तस्मिन् पुरवरे सदा। हरपूजारताश्चैव राजा चापि विशेषतः। न कृष्णायं न शुक्लायं द्वादश्यां भुञ्जते जनः। सर्वधर्मान् परित्यज्य हरिभक्तिपरायणः। एवं संवत्सरा जगमुर्प्रभवो राजसत्तमः। जनस्य सुखयुक्तस्य हरिभक्तिरतस्य च। अथ कालेन सम्प्राप्ता द्वादशी पुण्यसंयुतः। फाल्गुनस्य शीते पक्षे नाम्ना ह्यामलकी स्मृतः। तामवाप्य जना सर्वे बालकास्थविरा नृपः। नियमं चोपवासं च सर्वे चक्रुर्नरा विभोः। महाफलं व्रतं ज्ञात्वा स्नानं कृत्वा नदीजले तत्र देवालये राजा लोकयुक्तो महाप्रभुः। पूर्णकुम्भमवस्थाप्य छत्रोपानः संयुतं पञ्चरत्नसमायुक्तं दिव्यगन्धादिवासितं। धात्री धात्री समुद्भूते सर्वपातकनाशिनी आमलकी नमस्तुभ्यं गृहाणार्घ्योदकं ममः। धात्री ब्रह्मस्वरूपासि त्वं तु रामेण पूजिता। प्रदक्षिणाविधानेन सर्वपापहरा भवः। तत्र जागरणं चक्रु सर्वेषु भक्तितः। एतस्मिन्नेव काले तु व्याधस्तत्र समागतः। क्षुधाश्रमपरिव्याप्तो महाभारेण पीडितः। कुटुम्बार्थो जीवघातं सर्वधर्मबहिष्कृतः। तत्र जागरणं पूर्वं मामलक्ष्य क्षुधान्वितः। दीपमाला।
कुलं दृष्ट्वा तत्रैव निशसादश। किमेतदिति सञ्चिन्त्य प्राप्तो विस्मयतां भृशं ददर्श कुम्भं तत्रस्थं देवं दामोदरं तथा ददर्शामलकी वृक्षं तत्र थांसैव दीपकान् वैष्णवं च तथाख्यानं शुश्राव पठतां नृणाम्। एकादश्यां समाहात्म्यं शुश्राव क्षुधितोऽपि सन् जाग्रतस्तस्य सा रात्रिर्गता विस्मितचेतसः। ततः प्रभातसमये विविशुर्नगरं जना व्याधोऽपि गृहमागत्य बुभुजे प्रीतमानसः। ततः कालेन महता व्याध पञ्चत्वमागतः। एकादश्या प्रभावेण रात्रौ जागरणेन च राज्यं प्रपेदे समूह चतुरङ्गबलान्वितं। जयन्ती नाम नगरी तत्र राजा विदुरथः। तस्मात् स तनयो जज्ञे नाम्ना वसुरथो बली। चतुरङ्गबलोपेतो धनधान्यसमन्वितः। दशायुक्तानि ग्रामाणं बुभुजे भयवर्जितः। तेजसादित्यसङ्काश कान्त्या चन्द्रसमप्रभो। पराक्रमे विष्णुसमः क्षमया पृथिवी समः। धार्मिक सत्यवादी च विष्णुभक्तिपरायणः। ब्रह्मज्ञ कर्मशीलश्च प्रजापालनतत्परः। यजते विविधान् यज्ञान् स राजा परदर्पः। दानानि विविधान्येव प्रददाति च सर्वदा। एकदा मृगयां यातो दैवान् मार्गपरिच्युतः। न दिशो नैव विदिशो वेत्ति तत्र महीपतिः। उपधाय च दुर्मूलमेकाकी गहने वने। श्रान्तः स क्षुधितोऽत्यन्तं संविवेश महीपतिः। अत्रान्तरे म्लेच्छगणः पर्वतान्तरवासभाक् आययौ तत्र यत रास्ते राजा परबलार्दनः। कृतवैरास्तु ते राज्ञा सर्वदैवोपतापितः। परिवार्य ततस्तस्थु राजानं भूरिदक्षिणं। हन्यतां हन्यतां चायं पूर्ववैरविरुद्धधि। अनेन निहता पूर्वं पितरो भ्रातरः सुताः पौत्राश्च भागिनेयाश्च मातुलाश्च निपातिताः। निष्कासिताश्च स्वस्थानाद् विक्षिप्ताश्च दिशो दशः। एतावदुक्त्वा ते सर्वे तत्रैनं हन्तुमुद्यताः। पाशैश्च पटिशैः खड्गैः बाणैर्धनुषि संस्थितैः। सर्वतो रिगणास्ते च राजानं हन्तुमुद्यताः। सर्वाणि शस्त्राणि समाद्रवन्ति न वै शरीरे प्रविशन्ति तस्य। ते चापि सर्वे हतशस्त्रसङ्गा म्लेच्छा बभूवुर्गतदेहजीवा। पदापि चलितुं तत्र न शेकुस्ते रयो भृशं। शस्त्राणि कुण्ठतां जग्मु सर्वेषां हतचेतसां। दीना बभूवुस्ते सर्वे एते हन्तुं समागताः। एतस्मिन्नेव काले तु तस्य राज्ञः शरीरतः निःसृता प्रमदाहेका सर्वावयवशोभना दिव्यगन्धसमायुक्ता दिव्याभरणभूषिता। दिव्यमाल्याम्बराधरा भ्रेकुटिकुटिलानना सस्फुलिङ्गिं च नेत्राभ्यं वमन्तं पावकं बहु चक्रोद्योतकरा चैव कालरात्रेरिवा परा। अभ्यधावत सङ्क्रुद्धा म्लेच्छानन्त्यन्तदुःखितान् निहतां स यदा म्लेच्छास्ते विकर्मरतास्तथा। ततो राजनिबुद्धसन् ददर्श महदद्भुतं हतान् म्लेच्छगणान् दृष्ट्वा राजा हर्षमवापशः। इह केन हता म्लेच्छा अत्यन्तं वैरिणो मम, केन चेदं महत्कर्म कृतमस्मद्धितार्थिना। एतस्मिन्नेव काले तु वागुवाचा शरीरिणी तं स्थितं नृपतिं दृष्ट्वा निष्कामं विस्मयान्वितं शरणं केशवादान्यो नास्ति कोऽपि द्वितीयकः। वनात् तस्मात् स कोसली समायातोऽपि भूमिभुक् राज्यं चकार धर्मात्मा धरायं देवते शवतम्। वसिष्ठ उवाच तस्माद्दामलकीं राजन् ये कुर्वन्ति नरोत्तमः ते यान्ति वैष्णवं लोकं नात्र कार्या विचारणा। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे फाल्गुण शुक्ल एकादश्यामलकी महात्म्यं समाप्तम, संस्कृत भाषायां समाप्तम। अब आज फाल्गुण शुक्ल एकादशीको कथा कहिन्छ। मान्धाताले भन्नुभयो, हे ब्रह्मयोनि अर्थात् ब्रह्मका पुत्र, हे महाभाग अर्थात् भाग्यशाली ब्राह्मण अर्थात् ब्राह्मणका नारदजी, यदि तपाईको मेरा उपर दया छ भने यस्तो व्रत बताई बक्सियोस् जसले मेरो कल्याण होस्। तब वशिष्ठले कहनुभयो, सबै प्राणीलाई फल दिने व्रतहरूमध्ये अति उत्तम रहस्य र इतिहास सहितको व्रत तिमीलाई अहिले म बताउँछु, सुन। हे राजन, ठुला ठुला पापहरूलाई नाश गर्ने अनि सारा मोक्ष चाहने जनलाई मोक्ष दिने तथा हजार गोदानको फल दिने आमलकी नामको एकादशीको व्रत छ। अब म यसैको बारेमा यो पुरानो इतिहासको वर्णन बताउँदछु। जसरी हिंसामा लागि परेको व्याधाले पनि मुक्ति पाएको थियो। कुनै समयमा हृष्टपुष्ट जनताहरूले भरिएको अनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चारै वर्णले शोभिएको वैदिश नाम गरेको नगर थियो। हे नृप शार्दूल, राजाहरूमा श्रेष्ठ मान्धाता, त्यो नगर सधैँ वेदध्वनिले गुन्जायमान अत्यन्त राम्रो थियो। त्यस श्रेष्ठ नगरमा नास्तिक तथा कुकर्म गर्ने कोही पनि थिएन। त्यस नगरमा सोमवंशी शशबिन्दु नामको अत्यन्त विख्यात राजा अघि भएको थियो। पछि त्यसैको वंशमा सत्य प्रतिज्ञ अत्यन्त धर्मात्मा चैत्ररथ नामा गरेको राजा हुनुभयो। त्यस राजामा 10,000 मत्ता हात्तीको बल थियो। त्यो राजा शस्त्रको शास्त्रमा पारङ्गत लक्ष्मीवान ऐश्वर्यशाली थियो। हे राजन, धर्मात्मा तथा धर्म जान्ने त्यसले पृथ्वीमा शासन गर्दा अर्थात् त्यसले राज्य प्रशासन गर्दा कहीँ पनि कृपण व्यक्ति र निर्धन व्यक्ति देखिँदैन थियो। सर्वत्र सुकाल, कल्याणै कल्याण र सबैमा आरोग्यता विद्यमान थियो। त्यस श्रेष्ठ नगरमा जनताहरू सधैँ विष्णुको भक्तिमा रत रहन्थे। कति जनता शिवजीको पूजा गर्ने गर्थे। राजा पनि विशेष गरेर पूजापाठ नै गर्ने गर्थ्यो। द्वादशी विद्ध कृष्ण पक्षको एकादशीमा वा शुक्ल पक्षको एकादशीमा त्यहाँ जनताहरू खाँदैनथिए। त्यस दिन सब कामधन्दा छाडेर हरिको भक्तिमै लागि परेका हुन्थे। हे श्रेष्ठ राजा, सुखी सम्पन्न ती हरिभक्तिमा लागेका जनहरूको यस्तै प्रकारले धेरै वर्षहरू बिते। यस्तै तरहले रहँदा उपास्ता कुनै समयमा फाल्गुनको कृष्ण शुक्ल पक्षमा पर्ने आमलकी नामले पुकारिने पुण्यै पुण्यले भरिएको द्वादशी विद्ध आमलकी एकादशी आयो। हे नृप, हे विभु, त्यो एकादशी पाएर बालकदेखि बुढासम्मका सबै जनताले, सबै मनुष्यहरूले नियमपूर्वकको उपवास गरे। ठुलो फल दिने व्रत जानेर सबैले नदीको जलमा स्नान गरेर त्यही नदी तटमै रहेको अमलाको रुख पनि भएको मन्दिरमा महाशक्तिशाली राजा पनि जनताहरूकै साथ गए। त्यहाँ छाता जुत्ता सहितको पूर्ण कुम्भ कलश थापेर पूजा गरे अनि अर्घौतामा पञ्चरत्न सहित दिव्य सुगन्धित चन्दनले गमगमाउने अर्घ उठाएर, हे ब्रह्माबाट उत्पन्न भएकी अनि सारा पापलाई नाश पार्ने हे धात्री, हे आमलकी, तपाईँलाई नमस्कार छ। मेरो यो अर्घ जललाई स्वीकार गरिबक्सियोस् भन्दै अर्घ दिनु र हे धात्री, तिमी ब्रह्म स्वरूपा हौ, तिमी भगवान रामचन्द्रद्वारा पूजिएकी हौ। मेरो यो प्रदक्षिणा कार्यले सबै पाप हर्नेवाला हौ त्यहाँ भनेर तीनपल्ट प्रदक्षिणा गर्नु। त्यहाँ त्यसरी पूजा गरेर सबैजना आफ्नो भक्ति अनुसार जागराम गरिरहेका थिए। यही समयमा नै त्यहाँ एउटा ब्याधा आइपुग्यो। त्यो ब्याधा भोक, प्यास र थकाइले व्याकुल थियो र भारी भारीले पीडित थियो। जहान परिवारका लागि प्राणी मर्ने मार्ने त्यो सारा धर्मबाट बहिष्कार गरिएको थियो। भोकले व्याकुल भएको त्यो ब्याधाले त्यहाँ आमलकीको जागरण र बत्तीहरूले जगमगाएको त्यो ठाउँ देखेर त्यो ब्याधा त्यहीँ नै थुचुक्क बस्यो र क्या हो यस्तो यो भन्ने ठानेर अत्यन्तै आश्चर्यचकित भयो। अनि उसले त्यहीँ रहेको सिँगारेको कलश देख्यो र तब भगवान दामोदरलाई पनि देख्यो। अनि उसले अमलाको रुख पनि देख्यो र त्यहाँ रहेका बलेका बत्तीहरू पनि देख्यो। अनि मानिसहरूले पढिरहेको विष्णुको कथा पनि सुन्दो भयो। भोकले व्याकुल भएको भए पनि एकादशीको महात्म्य पनि सुन्यो। त्यस्तो झिलिमिली बत्ती पूजाआजा कथा कीर्तन सुन्दा र हेर्दा आश्चर्यचकित भएका उसको जागाको जागै त्यो रात छर्लङ्गै बित्यो। तब बिहान भएपछि त्यहाँ आएका जनहरू नगरका घर घरमा पसे। त्यो ब्याधा पनि घरमा आएर प्रसन्न मनले खाना खायो। त्यसका बाद निकै समय बितेपछि त्यो ब्याधा मर्यो। त्यो एकादशीमा भोकै बसेको प्रभावले र रातभरि जागिरहेको कारणले अर्को जन्ममा उसले चतुरङ्गिणी सेनाले युक्त एकदम ठुलो राज्य पायो। त्यस राज्यको राजधानी जयन्ती नामको नगरी थियो र त्यही त्यो विदुररथ नामको राजा भएर बस्यो। त्यसपछि त्यो राजा विदुररथले वसुरथ नाम गरेको छोरो पायो। त्यो वसुरथ पछि अत्यन्त बलियो चतुरङ्गिणी सेनाले युक्त भएको धनधान्यले टन्च रहेको छँदो निर्भय भएर 10,000 गाउँको शासन गर्दथ्यो। अनि पराक्रममा विष्णु बराबर थियो र क्षमा गर्नमा पृथ्वीको समान थियो। अनि अत्यन्त धर्मात्मा, साँचो बोल्ने र विष्णुको भक्तिमा तत्पर रहन्थ्यो। त्यो राजा ब्रह्मज्ञ अर्थात् ईश्वरमा श्रद्धा राख्ने र काम गर्न जान्ने, प्रजाको पालनमा तत्पर रहनेवाला थियो। शत्रुको घमण्डलाई चुर पार्ने त्यो राजा अनेक प्रकारका यज्ञहरू पनि गर्ने गर्दथ्यो। अनि ऊ सधैँ नाना प्रकारका दानहरू पनि गर्ने गर्थ्यो। एकपल्ट त्यो शिकार खेल्न गएको र दैववशले बाटो बिर्सियो। तब उस राजालाई त्यस जङ्गलमा दिशा विदिशाको ज्ञान भएन त त्यो बेला बाक्लो वनमा पुरपुरामा हात लाएर टुक्रुक्क बस्यो। प्लात्त थाकेको र असाध्यै भोकाएको त्यो राजा यसरी बसेको थियो। त्यसै समयमा पर्वतका गुफाहरूमा बस्ने म्लेच्छहरूको समूह जहाँ शत्रुको बल हल गर्ने ती राजा बसेका थिए त्यहीँ आयो। तब राजाले बैरी ठानेर सधैँ सताइएका ती म्लेच्छहरूले सधैँ दाता ती राजालाई वरिपरिबाट घेरेर खडा रह्यो र हाम्रा पूर्वजहरूको कट्टर विरोधी यो राजालाई मार मार भन्न थाले। यसले हाम्रा पूर्वज पिताहरू, दाजुभाइहरू, छोराहरू, नातिहरू, भान्जाहरू, मामाहरू सबैलाई मारिदियो। कतिलाई आफ्नो घर गाउँबाट निकालिदियो। निकालिएका हामीहरू चारैतिर तितर बितर भएका छौँ। यति भनेर ती सबै त्यहाँ ती राजालाई मार्न तम्सिए। पासहरूले, पट्टिसहरूले, खड्गहरूले, धनुषमा चढाएका बाणहरूले सुसज्जित ती शत्रु समूहले चारैतिरबाट ती राजालाई मार्न तम्सिएर राजाका उप सबै प्रकारका शस्त्र प्रहार गरे। तर ती शस्त्रहरू ती राजाको शरीरमा प्रवेश गरेनन्, अर्थात् छुँदै छोएनन्, बल्कि ती शस्त्र समूहहरू आफै नष्ट भएर ती म्लेच्छहरू पनि मरेका जस्ता भएर लट्ठ्याङ्ग्रिए।
त्यहाँ ती शत्रुहरू आफू उभिएको ठाउँबाट एकदम एक पाइलो पनि चल्न सकेनन्। होस हराएका ती सबैका शस्त्रहरू कच्याकुचुक भएर जो शत्रुहरू तिनलाई मार्न आएका थिए ती सबै निन्याउरा भए। त्यसै समयमा नै ती राजाको शरीरबाट प्रत्येक अङ्ग प्रत्यङ्गले शोभिएकी दिव्य वासना आउने चन्दन शरीरमा पोतेकी राम्रा राम्रा गहना गुरियाले झकिझकाउ भएकी एउटी स्त्री प्रकट भइन्। ती स्त्री राम्रा राम्रा माला र वस्त्र लगाएकी थिइन्। क्रोधले आँखीभौँ टेढ्याएकी उनका दुवै आँखाबाट झिल्काहरू झिलिल्ले रहेका थिए। मुखबाट ह्वार ह्वार धेरै आगो उगेलिरहेकी थिइन्। दोस्रो कालारात्रि जस्तै रिसाएकी ती स्त्री हातमा चक्र चम्काउँदै जाइलागेकी छँदै क्रोधले बङ्गारा किटकिटाउँदै ती अत्यन्त दुखी म्लेच्छहरूलाई मार्नतिर दौडिन्। ती लुटाहा कर्म गर्ने म्लेच्छहरूलाई तिनले जब मारिदिन् त त्यसपछि राजा बेहोसीबाट बिउजेर त्यो अद्भुत आश्चर्य देखे। ती मारिएका म्लेच्छ समूहलाई देखेर ती राजा तब अत्यन्तै रमाए र सोच्न लागे कि यहाँ मेरा अत्यन्त बैरी म्लेच्छहरूलाई कसले मारिदियो? हाम्रा हित चाहने कसले यो यस्तो महान कार्य गर्यो? या राजा यस्तो सोच्दै थिए। त्यसै बेला कसैले अशरीरी बाणी बोल्यो, अर्थात् आकाशवाणी भयो। आश्चर्य मान्दै टोलाएर रहेका ती राजालाई देखेर त्यो आकाशवाणीले भन्यो, केशव भगवान भन्दा अर्को दोस्रो कोही पनि शरण दिनेवाला छैन। त्यस वनबाट त्यसरी कुशलतापूर्वक घर आएका ती धर्मात्मा राजाले स्वर्गमा देवताका राजाले शासन गरे झैँ पृथ्वीमा राज्य गरे। वशिष्ठले भन्नुभयो, त्यसकारण हे राजन, जो उत्तम मनुष्यहरू आमलकी एकादशीको व्रत गर्दछन् ती जनहरू मरेपछि सरासर वैष्णव लोक जान्दछन्। यस बारेमा विचार गर्ने काम छैन। इति एकादशी महात्म्य नेपाली भाषा टीकायम अष्टमोध्यायः। अष्टमोध्याय। अब फुल लिएर नमस्कार गर्नुहोस्। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चित्योदार कथा प्रसङ्गम्। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति हं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। अतसि कुसुमोपमेय कान्ति यमुना कुलकदम्ब मूलवरति नवगोपवधू विलासशाली।